यो चाहिँ अब कुरा त पहिलादेखि भइरहेको थियो होइन। हाम्रो सचिव पारस खड्का र अपरेसन्स म्यानेजर विनोद दास उहाँहरूले चाहिँ एमसिसीसँग जो हाम्रो सम्बन्ध छ नि, पुरानो सम्बन्ध, त्यसलाई कसरी क्यास गर्न सकिन्छ होइन।
हजुर।
एमसिसीकै निम्तामा पारस पनि गएको थियो, लास्ट टाइम मैले जान पाएन होइन। एमसिसीको मान्छेलाई हामीले सिइओलाई समेत यहाँ बोलाएका थियौँ। फेरि हाम्रो एउटा एग्रिमेन्ट पनि छ कि होइन, टुर एक्सचेन्ज गर्ने, कहिले एमसिसी आउने, कहिले हामीलाई उसले होस्ट गर्ने भन्ने खालको होइन। त्यो भएको हुनाले अब कमसेकम अब ठुला कन्ट्रीहरू होइन नेपालमा आएर खेलिदियो भने होइन, सधैँ हामी त एसोसिएटसँग त खेलिरहेको छौँ टियु मैदानमा होइन भन्ने कुरा थियो। मलाई लाग्छ इसिबीको बोर्डमा छलफल भएछ 2027 to 31सम्म कुनै एउटा विन्डोमा नेपालमा एउटा सर्ट टुर गर्ने सिरिजको लागि भन्ने कुरा आइरहेछ।
31।
र मैले तुरुन्तै सचिवजीलाई सोद्धाखेरि अपरेसनसँग म कुरा गर्छु भनेर कुरा पनि भइसक्यो, कुरा भयो। अब यसलाई चाहिँ अफिसियली कसरी अगाडि बढ्छ अहिले प्रारम्भिक कुरा चाहिँ भनौँ न इसिबीले आफैले त्यो एउटा कुरा राख्नु, आउनु मिडियामा आउनु भनेको सामान्य कुरा चाहिँ होइन। यसलाई अब हामी भनौँ न यसलाई मूर्त रूप दिनका लागि प्रयास गर्छौँ, डन गर्छौँ।
मेन टिमै आउँछ यदि आयो
मेन टिम हो, इङ्ल्यान्डको मेन टिमकै कुरा हो।